सम्पूर्ण मेरो किसान साथीहरूलाई स्वागत गर्न चाहन्छु सुजन गिरी ब्लग्समा। सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँहरूलाई म आज यस्तो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु जुन चाहिँ तपाईँको फर्मको लागि एकदमै महत्त्वपूर्ण चाहिँ भएको रहन जान्छ। कृपया अन्तिमसम्म चाहिँ हेरेर अथवा तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ यो जानकारी, त्यसैले अलिकति समय निकालेर पक्कै पनि हेर्नुहोला है त। आज चाहिँ मैले विशेष गरेर सही ब्रिडले चाहिँ तपाईँको फर्म र तपाईँको इन्कम चाहिँ अत्याधिक रूपमा बढाउँछ भन्ने चाहिँ यो टपिक्समा चाहिँ आज विशेष कुरा गर्न गइरहेको छु। किनभनेदेखि सही बङ्गुरको छनौट अथवा सही breed, the right breed can improve your sales है त। यो चाहिँ एउटा तपाईँलाई चाहिँ म एकदमै सेल्स मात्रै नभएर यसको फाइदाहरू के के छन् त भनेर चाहिँ म तपाईँलाई समग्रमा भन्न चाहन्छु। धेरै किसान साथीहरूको चाहिँ एउटा विशेष गरेर मैले पूर्वमा मात्रै नभएर पश्चिममा पनि, विशेष गरेर पश्चिमको साथीहरूलाई चाहिँ मैले एउटा रिक्वेस्ट पनि गर्न चाहेँ। विशेष तपाईँहरूको हरेक साथीहरूको चाहिँ पश्चिमदेखि लिएर केही साथीहरूको त चितवनमा पनि र समस्या, काठमाडौँमा पनि धेरै साथीहरूको चाहिँ बङ्गुरमा चाहिँ समस्या देखेँ मैले, बङ्गुरको जुन छनौट प्रक्रियामा चाहिँ होइन, त्यसको सम्बन्धी पनि त्यसैलाई टपिक्स त्यहीमा आधारित रहेर नै म आज टपिक्स बनाउनु गइरहेको छु है त साथीहरू। किनभनेदेखि तपाईँको नमुना, तपाईँको जुन एउटा बङ्गुरको बच्चाको छनौट नै तपाईँको गलत भयो भनेदेखि एज अ होल तपाईँको फार्मै चाहिँ भनौँ न डिसब्यालेन्स अथवा भनौँ लसमा जाने चान्सेस चाहिँ ज्यादा हुन्छ। कसरी त भन्ने बारेमा चाहिँ आज म विशेष बताउँदैछु है त। किनभनेदेखि तपाईँको हेर्नुहोला, एकदमै यो महत्त्वपूर्ण रहेको छ है त साथीहरू। किनभनेदेखि सही ब्रिड चाहिँ तपाईँको फर्ममा छैन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको समयमा जति त्यसको ग्रोथ आउनुपर्ने हो, जति उत्पादन दिनुपर्ने हो त्यो आउँदैन र जति ग्रोथ हुनुपर्ने हो त्यो आउँदैन। र त्यसले कस्तो एक प्रकारको बङ्गुर पाल्ने साथीहरूलाई चाहिँ एक प्रकारको जोस जागर सँगसँगै आफ्नो लगानी एक प्रकारको फर्ममा आउँदाखेरि अथवा फर्मभित्र पस्दाखेरिको एक प्रकारको एक्साइटमेन्ट त्यो चाहिँ सबै लस भएर जान्छ है। किनभनेदेखि बङ्गुर खोरमा आउँदाखेरि चाहिँ एकदम रहर लाग्दो खालको होइन, ठुला ठुला बङ्गुरहरू, यति लामा लामा बङ्गुरहरू, 7 फुट लामा अनि मोटो न मोटो बङ्गुरहरू भयो भने चाहिँ तपाईँलाई फर्ममा आउँदाखेरि वाउ भनेर चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ फर्ममा छिर्नलाई एक प्रकारको एनर्जी आउँछ। तपाईँको फर्मभित्र तपाईँको गेट खोल्ने बित्तिकै, फर्मको गेट खोल्ने बित्तिकै चाहिँ एक प्रकारको एनर्जी आउँछ। तर तपाईँको बङ्गुरको बच्चा अथवा बङ्गुरको साइज चाहिँ एकदमै सानो खिनौटे होइन, तपाईँको सानो लोकल टाइपको, बँदेल टाइपको, चिक्रिक्क परेको, जिक्रिक्क परेको, कपाल भुत्ला ठाडो ठाडो भयो भने त तपाईँलाई पक्कै पनि खोरभित्र आउनलाई पनि एक प्रकारको ए यस्तै त हो नि भन्ने जस्तो हुन्छ। त्यसले गर्दाखेरि राइट ब्रिड चाहिँ तपाईँले चुन्नु, एक प्रकारको छनौट गर्नलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि धेरै साथीहरूले चाहिँ तपाईँको प्राइजलाई पनि धेरैले मध्यनजर राखेको देखेँ मैले। प्राइस साथीहरू कसरी तपाईँले चिन्न सक्नुहुन्छ भने राइट ब्रिडको जहिले पनि राम्रै दाम नै हुन्छ। किनभनेदेखि लोकल ब्रिड भनेको ठिम्मरको अलिकति प्राइस सानो पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले समय तपाईँको 3 महिना 4 महिनाको समय त खेर जान्छ जान्छ, सँगसँगै तपाईँको ले लगानी गर्नुभएको छ जति त्यो बङ्गुरलाई खुवाउनुमा त्यो बङ्गुरको त्यो जुन लगानी पनि नउठ्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै यो बङ्गुरको छनौटमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। अब के त भन्दाखेरि, कसरी त भन्दाखेरि तपाईँको सही breed, original breed, hybrid breed छ भनेदेखि तपाईँ यदि बङ्गुरको बच्चा उत्पादन गरेर बेच्नुहुन्छ भने त्यसको भनौँ न उत्पादन क्षमता बढी हुन्छ अनि त्यसको शारीरिक बनावट ठुलो हुन्छ। त्यसले गर्दाखेरि शारीरिक बनावटको ठुलो भन्ने बित्तिकै प्रशस्त मात्रामा दुध आउँछ अनि बच्चा ज्यादाभन्दा ज्यादा हुर्काउने चान्सेस हुन्छ है। सही बङ्गुरको भनौँ अथवा सही बच्चा ब्रिड भयो भनेदेखि चाहिँ बङ्गुर एउटा साइज राम्रो हुने भयो, एउटा उत्पादन ज्यादा आउने भयो, एउटा चाहिँ दुध प्रशस्त आउने भयो। त्यसले दुध प्रशस्त आउने बित्तिकै बङ्गुरको बच्चा एकदमै राम्रो हुन्छ। तपाईँले समयमा बङ्गुरको बच्चालाई चाहिँ बजारसम्म लान सक्नुहुन्छ। अनि फ्याटिङको लागि पाल्नु हुँदैछ भने तपाईँको 6 महिनामै 100 केजी हुने भयो, 5 महिनामै 100 केजी हुनुभयो यदि तपाईँले फिडिङ राम्रो हुनुभयो भनेदेखि। अनि तपाईँको त्यस्तो भयो भने एक प्रकारको तपाईँलाई एनर्जी आउँछ तपाईँको कामप्रति, एक प्रकारको टाउको समाउने त्यो दिन आउँदैन। ए भगवान्, मैले त इन्भेस्ट पनि गरेको थिएँ, दाना पनि खुवाएको थिएँ, तर बङ्गुर बढेन, त्यो भन्ने आउँदैन।
त्यसले गर्दाखेरि राइट ब्रिड चाहिँ पक्कै पनि छान्नुलाई चाहिँ एकदमै तपाईँले भनौँ न ध्यान दिनुपर्छ, ताकि तपाईँको ब्रिड सँगसँगै तपाईँको हरेक मुभमेन्टहरू चाहिँ फर्ममा आउँदाखेरि एक्टिभ होस्। कारण के त भन्दाखेरि त्यसको प्रफिट पनि आउँछ तपाईँलाई होइन। अनि प्रफिट आएपछि मान्छेलाई स्वतः एनर्जी आइ नै हाल्छ होइन, काम गर्ने क्षमता एक प्रकारको वृद्धि हुन्छ। सँगसँगै तपाईँको फर्ममा एक प्रकारको क्वालिटी भयो भने तपाईँलाई मार्केटको पनि समस्या पर्दैन, किनभने क्वालिटी भएपछि त यसको बङ्गुरको क्वालिटी छ, यसकोबाट बच्चा लगेको बच्चा एकदमै राम्रो हुन्छ, एकदमै भनौँ न ग्रोथ यसको राम्रो छ, यसको क्वालिटी राम्रो छ। मैले पनि माउ उत्पादन गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ यहाँको फर्मको भन्ने एक प्रकारको कस्टमरलाई पनि छाप परेको हुन्छ अथवा किसानहरूलाई पनि छाप परेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको बच्चा बेच्ने समस्या पनि एकदमै टाढा भएर जान्छ होइन, हराएर जान्छ। किनभनेदेखि तपाईँसँग बेस्ट क्वालिटी छ भने आफै नै क्वालिटी भएपछि आफै नै कस्टमर अथवा किसान साथीहरू आफै ठोकिनुहुन्छ। अनि सँगसँगै फ्याटिङको लागिमा गर्नुहुँदैछ भने तपाईँले छोटो समयमा धेरै आम्दानी लिन सक्नुहुन्छ, यदि सही भनौँ न सही तपाईँले बङ्गुरको छनौटमा चाहिँ ध्यान दिनुभयो भनेदेखि। अब बजारमा तपाईँले सस्तो हेरेर सानो खालको ल्याउनु भयो अनि बच्चाको क्वालिटी त पक्कै पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हरेक चिजमा चाहिँ एकदमै सहज चिज ल्याउनु तपाईँले बजारबाट किन्दाखेरि होस् अथवा भनौँ न फर्मबाट किन्दाखेरि होस्, त्यसको क्वालिटी, साइजको, बङ्गुरको साइज, बङ्गुरकोमा व्यावसायिक फर्म हो कि होइन, यस्ता चिजहरू चाहिँ पक्कै पनि हेरेर चाहिँ खरिद गर्नु होला है त साथीहरू, खरिद गर्नु होला। म हरेक भिडियोमा म भन्ने गर्छु साथीहरू, तपाईँहरू थोरै थोरै प्राइसमा अलिकति बार्गेनिङ गर्नु हुँदैन, राइट ब्रिड ल्याएर तपाईँको फर्ममा राख्नुहोस्, तपाईँ स्वतः फाइदामा हुनुहुन्छ। त्यसैले ब्रिड छनौटमा चाहिँ अलिकति ध्यान दिनु होला, सही ब्रिड छान्नु होला, लार्ज क्वालिटीको त्यसको प्रडक्सन कस्तो खालको छ, माउहरूको प्रडक्सन, अनि फ्याटिङको अनि फर्मको माउ, फर्ममा रहेको माउहरू चाहिँ कस्तो छ भनेर एकचोटि फोटो अथवा भिडियो मागेर खरिद गर्दाखेरि पनि पक्कै पनि यति कुराहरूमा चाहिँ ध्यान दिनु होला। यदि तपाईँले राइट ब्रिड चुज गर्नुभयो भने पक्कै पनि तपाईँ सक्सेस हुनुहुन्छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा अथवा साथ दिनुभएकोमा मलाई पक्कै पनि लाग्छ केही जानकारी त्यो तपाईँले पनि यसबाट बटुल्नुभयो। र मलाई जहाँसम्म लाग्छ तपाईँ यो मेरो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने पक्कै पनि लाइक गरेर अथवा लाइक अथवा सब्सक्राइब गरेर चाहिँ मसँग जोडिनु होला। यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर चाहिँ आउने नै छु। अहिलेलाई भने thank you so much है त।